नमस्ते दर्शक महानुभावहरू, यतिखेर हामी बेलायतको एउटा एयरपोर्टमा छौँ र एयरपोर्टमा यहाँले देख्न सक्नुहुन्छ विभिन्न दर्शकहरू, जुन यात्रीहरू यहाँबाट चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ विदेशबाट आफ्नो देश फर्कनुहुन्छ र यसरी फर्कने क्रममा कतार एयरवेजको जुन रुट चाहिँ यो ठाउँमा पर्ने गर्छ। यतिखेर हामी यही रुटमा छौँ र एयरपोर्टबाटै हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यहाँ लाखौँ नेपालीहरू बसोबास गर्दै आइरहेका छन् र आफ्नो देश जाने क्रममा यहाँ अहिले हामीले नेपाली दाजुभाइहरूलाई यहाँ भेटिरहेको देख्न सक्छौँ। यहाँको दृश्यमा हुनुहुन्छ यहाँ नेपालको लागि नेपालबाट यहाँ जुन बेलायतमा बस्नु भने एकजना दर्शकलाई म आफ्नो परिचय दिन चाहन्छु।
याद गर्नु कि हुन्छ।
एक्सक्युज मी, यहाँको परिचय पाउन
हजुर, म सुरेन्द्र श्रेष्ठ, लन्डन बस्छु है। यहाँ मेरो छोरा नेपाल जाने भएकोले लन्डनको हिथ्रो टर्मिनल 4मा आएर यसो सेभ गर्न आएको छु।
के छ यहाँको नेपालीहरूको अवस्था के छ?
नेपालीहरूको एकदमै राम्रो छ, आउने जाने छ। अहिले झन् समर होलिडे भएर अब प्रायः जसो नेपाल जाने, होलिडे मनाउने, आफ्नो मातृभूमि टेकेर रमाएर आउने नै छ।
प्रायः जस्तो नेपालीहरू कुन एयरलाइन्सहरू प्रयोग गर्ने गर्छन्?
अब पहिला हाम्रो आरएनएसी थियो, त्यति बेला त सबैजनाहरू प्रायः जसोले चाहिँ आरएनएसी नै गर्थ्यो। तर अहिले अब आरएनएसीको चाहिँ कनेक्टिङ फ्लाइट पनि नभएकोले अहिले प्रायः जसो कतार, तपाईँको चाहिँ अनि गल्फ, जेट यस्तै यस्तैबाट गर्छ।
यो आरएनएसी नचल्नु कारण के होला, तपाईँलाई के छ अनुभव?
अब नम्बर फर्स्ट त हाम्रो अब अलिकति यहाँको स्ट्यान्डर्डसँग मिट भएन होला, प्राविधिक कुराहरू, हरेक कुराहरू नम्बर फर्स्ट। र दोस्रो कुरा चाहिँ अब सुरु सुरुमा त्यति नेपालीहरूको चाहिँ जनसङ्ख्या कम पनि भएको र अब अहिलेको भएको भए धेरै चल्ने थियो होला। तर त्यस पुनः हामीलाई आशा छ एक दिन अवश्य पनि आरएनएसीले नेपालबाट चाहिँ लन्डन जोड्नेछ भन्ने, र म उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। र आरएनएसीको चाहिँ तपाईँको के छ भन्दाखेरि पहिला हुँदाखेरि नेपालीहरू जहाँ भए पनि जे भए पनि आरएनएसी नै चढ्ने थियो। त्यति बेला ग्याट्रिकसँग कनेक्सन थियो। अब हिथ्रोमै गरेदेखि अझै राम्रो भएन भने ग्याट्रिकै भयो भने पनि हामी धेरै खुसी हुने थियो। आफ्नो एयरलाइन्स, आफ्नो ध्वजावाहक विमानमा चढेर सर्व नेपाल जाँदा आउनु पाउँदाखेरि धेरै गर्ववादी हुने थियो। म आशावादी छु एक दिन अवश्य पनि त्यो कनेक्सन आउला।
जस्तै नेपालमा तपाईँको चाहिँ कति यात्रुहरू दैनिक नेपाल प्रवेश गर्छन् जस्तो लाग्छ बेलायतबाट चाहिँ?
बेलायतबाट मेरो विचारमा मलाई एक्ज्याक्ट डाटा त थाहा भएन, तर पनि यो डिपेन्ड अन समय, जस्तै अक्टोबरतिरको समयमा चाहिँ दसैँ परेकोले प्रायः जसो परिवारबाट चाहिँ जाने आउने गर्छ होइन। दसैँ भयो, अब अहिले समर होलिडे भयो, केटाकेटीहरूको छुट्टी, अब यो तपाईँको झन्डै 1.5-2 महिनाको कालमा चाहिँ प्रायः जसो बच्चाहरू नेपाल जाने गर्छ र फ्रिक्वेन्टली चाहिँ धेरै नै छ। मेरो विचारमा यहाँबाट चाहिँ प्रत्येक दिन चाहिँ 3-4वटा फ्लाइटहरू चाहिँ नेपालमा कनेक्टिङ भइरहेको छ। यहाँबाट दोहा जाने वा आबुधाबी, तपाईँको दिल्ली, सबैतिर कनेक्टिङ भएर गइरहेको छ।
आज छोरालाई विदाई गर्नुहुन्छ, महसुस बताइदिनुहोस्।
हजुर, एकदम खुसी छु। मेरो छोरा सम्राट, मेरो छोरा यो जन्मेर धेरै सानो हुँदाखेरि 2003मा सबिना 2003मा गएको थियो।
भाउजू
धेरै सानो थियो त्यति बेला त उसलाई थाहा पनि थिएन होला।
दाइ पनि बस्छ नि।
त्यसपछि 2010मा गयो र त्यो 2010मा चाहिँ उसले धेरै घुम्ने मौका पायो। जङ्गल सफारी, एलिफेन्ट राइड, राइनो होइन, एक सिँगे गैँडादेखि लिएर लुम्बिनी, पोखरा, तपाईँको मनोकामना धेरै डुलिएको छ। र त्यही नेपालको चाहिँ ब्युटी, नेपालको सुन्दर प्राकृतिक सौन्दर्यदेखि लिएर हाम्रो सामाजिक आफन्तहरूको चाहिँ एउटा भनौँ न कमिटेड फ्यामिलीले गर्दाखेरि चाहिँ सबैजनाहरू चाहिँ यिनीहरू रुचाउँछ जानलाई, नेपालप्रति एकदम आबद्ध छ। आफ्नो कजन, आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूसँग एकदम खुसी साथ उनीहरू भेट्न चाहन्छ र यो अहिले तेस्रोपल्ट जाँदैछ, एकदम एक्लै जाँदैछ र हाम्रो मित्र हुनुहुन्छ।
धन्यवाद यहाँलाई जानकारीलाई धेरै धेरै। हजुर बाबु, जुन अब नेपाल जाँदै हुनुहुन्छ होइन, के छ कस्तो महसुस भइरहेछ?
ठिकै छ।
अनि के गर्ने नेपालमा गएर स्पेसल के गर्ने? ठुलो सरले
थाहा छैन।
फुटबल खेल्ने, अब मोमो खाने, अब साथीभाइसँग खेल्ने, कति दिनको बसाइ?
7 weeks।
7।
धेरै नै अब यहाँ बसेर विदेशमा बसेर नेपाली दाजुभाइहरू जुन नेपाल जाँदै हुनुहुन्छ, पक्कै पनि नेपाली भाषाहरूमा समस्या छ, सबै चिजहरू नेपाली भए पनि स्वस्फूर्तिको रूपमा भाषा बोल्नलाई गाह्रो भइरहेछ। दाइ यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर,
आज देश फर्किँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
मलाई अलिकति होमली फिलिङ भइरहेको छ। आफ्नो देश जानु, अब एउटा नेपाली छोरो भएर देश फर्किनु भनेको गजबको कुरो हो। आफ्नो
हामी धेरै टाढा छौँ नि है यतिखेर है, त थाहा छ नि, नेपालभन्दा धेरै टाढा छौँ नि।
धेरै धेरै धेरै।
उहाँ सुतिरहनु भएको छ, हामी लाइभ गरिरहेको छौँ। अनि के कामको लागि जान लाग्नुभएको?
मेरो आफ्नै व्यक्तिगत कामले जान लाग्यो हो। मेरो करिब एक हप्ता जतिलाई हो।
किन यति छोटो समय जान लाग्नुभएको?
मेरो त्यस्तै अब काम विशेषले गर्दाखेरि अब त्योभन्दा बढी समय नमिलेको हुँदाखेरि चाहिँ एक हप्तालाई मात्रै समय अनुकूल भयो, जसले गर्दाखेरि एक हप्ता पछाडि चाहिँ फर्किहाल्नु पर्ने छ।
हजुर के गर्नुहुन्छ बेलायतमा?
म पनि खास यहाँबाट पनि अब्रोड काम गर्छु, यहीँ त काम गर्दिनँ। तर मेरो छुट्टी चाहिँ अब 2-4 हप्ताको मात्रै हुँदाखेरि अब त्यसलाई चाहिँ ठिकसँगले चाहिँ उपयोग गर्नुपर्ने छ।
हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हामीसँग हुनुहुन्छ जुन उहाँको परिवारहरू यहाँ सँगै देख्न सक्नुहुन्छ, पुरा नेपाली फ्यामिलीहरूलाई देख्न सक्नुहुन्छ।
Thank you sir, thank you.
हजुर पनि यसो बस्नु।
हजुरको शुभ नाम के बताइदिनुहोस् न।
मेरो नाम सबिना।
कस्तो छ युकेको बसाइ हजुरको?
रमाइलो छ, फ्यामिली छ, रमाइलो छ।
अब नेपाल कहिले आउनुहुन्छ
छिटै अस्ति दसैँमा गएर आएको, अब छिटै।
तपाईँ? नेपाल ए दसैँदेखि आउनुभएको छैन। यहाँ रमाइलो कि उहाँ रमाइलो हजुरलाई?
रमाइलो त उहाँ नि, आफ्नो साथीभाइ परिवार सबैजना छन्।
यहाँ के के गर्नुहुन्छ?
हामी रेस्टुरेन्ट व्यवसायमा छौँ,
त्यसो युकेमा नि खुसी हुनुहुन्छ तपाईँ?
ह्याप्पी नै छु, जान्छ बच्चाहरू।
ह्याप्पी हुनुहुन्छ। कहिले आउनुभएको केही बताइदिनुहोस् न।
म 2009मा
2009मा
2009मा स्टुडेन्ट भिजामा
स्टुडेन्ट भिसामा आउनुभएको। त्यस त्यहाँदेखिको बसाइ अहिलेसम्म राम्रै छ तपाईँलाई?
राम्रो भएको छ। पढाइहरू सकाएँ, अब बिजनेसमा लागेको छु होइन।
के भन्न चाहनुहुन्छ नेपाली शुभचिन्तकहरूलाई?
अब हामी यहाँ ठिकै छौँ होइन, हामी अब छिटै छिटै नेपाल पनि आउँछौँ। हाम्रो अब यो सोच दसैँमा पनि आउने हाम्रो प्लान छ। अब सबै कुरा रेस्टुरेन्टमा मिलिहाल्यो भने हामी दसैँमा फेरि पनि भेटघाट गर्न आउँछौँ। नेपाल साह्रै रमाइलो लाग्छ, मिस गर्छौँ हामी नेपाललाई। एयरपोर्ट आयो कि फर्किनु मन लाग्दैन, यहीँबाट नेपाल जाउँ जस्तो लाग्छ।
बाबु हेलो गर, हेलो हाई, नमस्ते गरिदेऊ, नमस्ते गर।
हेलो गर्दै नमस्ते गर्दै बाबा, नमस्ते गर्दै, नमस्ते गर्दै, स्माइल गर्दै। अचम्म मान्छे।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, नेपाललाई माया गर्ने व्यक्तित्वहरू नेपालमा मात्र नभएर संसारभरि हामी देख्न सक्छौँ। र दर्शक महानुभावहरूलाई म एउटा के जानकारी गराउन चाहन्छु भने म राष्ट्रिय बक्स अफिस फिल्मफेयर एवार्डको दशौं संस्करण गर्न बेलायत आएको छु र बेलायत आउने क्रममा धेरै नेपालीहरूको म मन बुझ्न कोसिस गरिरहेको छु, उहाँहरूलाई भेट्ने कोसिस गरिरहेको छु र संसारमा नेपाल प्रेमी महानुभावहरूलाई, नेपाली जनताहरूलाई भेट्ने सिलसिलामा मेरो एउटा खोजी जुन एउटा जारी छ, यो पनि जानकारी गराउन चाहन्छौँ। र म छिटै नै संसारभरि एउटा पृथ्वी परिक्रमा एवार्ड आयोजना गरेर चाहिँ जुन नेपालीहरूको माझ पुग्ने एउटा कोसिस गरिरहेको छु, त्यसको लागि पनि यही सिलसिलामा मैले यहाँ नेपाली परिवारलाई मैले भेट्न पाएको हुँ र म फेरि पनि यहाँहरू समक्ष आउनेछु र भनेछौँ, जहाँ भए पनि यो मन त हाम्रो नेपाली हो। नेपाली जनताहरू जति विदेशमा दुःख गरेर बसिरहनु भएको छ, दिन रात मिहिनेत गरिरहनु भएको छ, भलै पैसा कमाउनु भयो होला, तर माया भने चाहिँ उहाँहरूको नेपालमै रहेको मैले देखेको छु। जुन बेलायतमा बस्ने धेरै नेपाली जनताहरूले जुन नेपालको सिस्टम, विकास, राजनीति, परिवेश चाहिँ उहाँहरूलाई चाहिँ चित्त नबुझे पनि देशलाई चाहिँ भयङ्कर धेरै नै माया गरेको मैले देखेँ। र नेपाली जसरी हामी सामाजिक सञ्जालमा नेपालमा केही नेपालको विरुद्धमा, नेपाली जनताको विरुद्धमा केही काम भयो भने जुन सामाजिक सञ्जालमा जुन एउटा विरोध गर्छौँ, त्यसै गरी पनि विदेशमा बस्ने नेपाली दाजुभाइहरू चाहिँ नेपालीहरूको हितको लागि, पक्षको लागि चाहिँ दिनरात लागि परेको मैले देखेको छु। यो महसुस, यो अनुभव सुनाउँदै अहिले म बेलायतको एउटा एयरपोर्टबाट बिदा लिन्छु। हस्त नमस्कार।